हामी काभ्रेपलाञ्चोक जिल्लाको नालाको भ्रमणका लागि अगाडि बढेका छौँ। करिब 1 घण्टा यात्रा गरेपछि हामी नाला पुग्यौँ। नाला समुद्री सतहबाट करिब 1400 मिटर उचाइमा अवस्थित रहेको छ। नमस्कार, हामी यति बेला नाला आइपुगेका छौँ। नाला एउटा धार्मिक ऐतिहासिक महत्त्व बोकेको स्थान हो। यहाँ नेवार समुदायको बसोबास रहेको छ। आज हामी यही नालामा घुम्नेछौँ। सुरुमा हामी नालामा रहेको सृष्टिकान्त लोकेश्वर करुणामय मन्दिरतर्फ लाग्यौँ। नाला बजारको पूर्वतर्फ अवस्थित यो मन्दिर नेपालको प्रसिद्ध एक मन्दिर हो। नाला धार्मिक ऐतिहासिक रूपमा महत्त्व बोकेको स्थान हो। राजधानी काठमाडौँ नजिकै भएको कारण पनि यसको धार्मिक र ऐतिहासिक महत्त्व अझ बढी उजागर भइरहेको छ। यही क्रममा हामी यति बेला करुणामय मन्दिर आइपुगेका छौँ। करुणामय मन्दिर हिन्दू र बौद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र पनि हो। यो मन्दिर हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूको एउटा महत्त्वपूर्ण तीर्थस्थलका रूपमा रहेको छ।
खास भगवानका नाम श्री सृष्टिकान्त लोकेश्वर हो कि यो चार भगवान मध्ये तपाईको यो नालामा पनि एक हो। जस्तै चारवटा हुनुहुन्छ, एउटा जनबा करुणामय, एउटा नाला करुणामय भयो, एउटा चोबार भयो, एउटा बुङमती प्लस यसलाई चाहिँ एउटै हो कि। 108 भन्ने यो चाहिँ नि हैन, यहाँ चाहिँ नि यो बढी जसो यो दियो बाल्न आउँछ कि यहाँ पूजा त हरेक हुन्छ। अब कोही चाहिँ नि दिवंगत हुनुभएको छ भने हैन, त्यो चाहिँ नि एउटा चिर शान्ति कामनाको लागि यहाँ चाहिँ नि यो करुणामयमा चाहिँ नि आएर बत्ती बाल्न आउनुहुन्छ कि। त्यसमा पनि काठमाडौँको मान्छेहरू बढी आउनुहुन्छ कि यहाँ चाहिँ नि शनिबार चाहिँ नि अलि बढी नै हुन्छ।
मन्दिरमा हामीले विभिन्न कलात्मक वस्तुहरू देख्न सक्छौँ। यस करुणामय मन्दिर बिहार शैलीमा रहेको छ। केही समय सृष्टिकान्त लोकेश्वर करुणामय मन्दिरमा बोलेपछि हामी नाला उग्रचण्डी भगवतीतर्फ अगाडि बढ्यौँ। सृष्टिकान्त लोकेश्वर करुणामय मन्दिरबाट उग्रचण्डी भगवतीको मन्दिर करिब 5 मिनटको दूरीमा पूर्वतर्फ रहेको छ।
नाला बजारको मध्य भागमा रहेको उग्रचण्डी भगवतीको मन्दिरमा पुग्दा हामीलाई शान्तिको आभास भयो।
नालामा कोरेको अनि यो पलाञ्चोकमा बनाएको सुहा भगवती भयो, नक्साल भगवती एउटै कलाकारले चाहिँ त्यो मूर्ति कोरेको भन्ने चाहिँ एउटा किंवदन्तीहरू छ होइन, त्यो भयो। अनि अब यिनीहरू फेरि अब चाहिँ यही चारवटा चाहिँ भगवतीहरू चाहिँ क्रमशः दिदीबहिनी भनेर चाहिँ पनि उल्लेख गरिन्छ होइन। अनि अर्को त्यहाँ चाहिँ के भने यो मन्दिर चाहिँ बनेको होइन नेवारी सम्वत 761 सालमा यो यसको चाहिँ सुरुवात भयो। पहिला त त्यो पर्खालले मात्रै घेरेको भयो, अनि पछि चाहिँ यो चाहिँ मन्दिरको चाहिँ नेवारी राजाहरूले चाहिँ भक्त अझ चाहिँ भक्तपुरको राजाले त्यो बनाएको भन्छ एक होइन। अनि त्यहाँबाट चाहिँ दोस्रो तला चाहिँ दोस्रो पहिला चाहिँ उसले एउटा मन्दिरको एक तला बनायो, अनि दोस्रो तला चाहिँ यो के पाटनको राजाले बनाएको भन्ने ऊ छ होइन। त्यसै क्रमशः गरेर चाहिँ मल्ल राजाहरूले बनाउँदै गएर अनि चौथो तला चाहिँ नि यहीँको चाहिँ त्यतिखेरको चाहिँ अब भनौँ साहु महाजन ऊ चाहिँ हरूबाट चाहिँ बनेको होइन, अझ देवानन्द खलकबाट बनेको भन्ने ऊ चाहिँ छ चौथो माथिको चार तला। यसरी चाहिँ यहाँ चार तला हुन गएको भन्ने चाहिँ एउटा चाहिँ ऊ छ, अहिलेसम्म पनि चार तला चाहिँ छँदैछ होइन। अब भगवतीको बारेमा त अब एउटा शक्ति रूपिनी भयो होइन, हामीले चाहिँ चिताएको होइन, हामीले चाहिँ अब कोही कसैको सन्तान छैन भने सन्तान प्राप्त गरिदिने होइन, अथवा धन ऊ भएन भने धनले ऊ चाहिँ ऊ गरिदिने होइन, मनोकाङ्क्षाले ऊ गरिदिने, मनमा शान्ति दिने, त्यस्तो खालको चाहिँ एउटा चाहिँ उग्र रूपको चाहिँ भगवती हुनुहुन्छ भन्ने चाहिँ ऊ छ।
यो मन्दिरमा देखिने कलात्मकताले हामीलाई लोभ्यायो। शिखर शैलीका विभिन्न नमुनाहरू यस उग्रचण्डी भगवतीमा देख्न सकिन्छ। यस मन्दिरको टोडालमा काठको मूर्ति भए तापनि झ्वाट्ट हेर्दा धातुको जस्तो प्रतीत हुन्छ। काष्ठकलाको विभिन्न खालका महत्त्वपूर्ण नमुना यस मन्दिरमा देख्न सकिन्छ। नालामा रहेको नाला उग्रचण्डी भगवतीको धार्मिक महत्त्व धेरै रहेको छ, सँगसँगै ऐतिहासिक महत्त्व पनि रहेको छ। यहाँ धेरै कलात्मक वस्तुहरू पनि देख्न सकिन्छ। धेरै पहिलेदेखि नै यो मन्दिरको महत्त्व रहेका कारण यस आसपासका क्षेत्रमा यो मन्दिरलाई आफ्नो एउटा शक्तिपीठका रूपमा पनि यहाँका स्थानीयले मान्दै आएका छन्। कलात्मकले भरिपूर्ण नाला उग्रचण्डी भगवतीको धार्मिक महत्त्व धेरै रहेको छ। त्यसकारण पनि यहाँ हिन्दू धर्मावलम्बीहरू एकपटक पुग्ने गर्छन्। हिन्दू धर्मावलम्बीहरू यस मन्दिरलाई एउटा शक्तिपीठका रूपमा समेत मान्दै आएका छन्।
उग्रचण्डी भगवतीको मन्दिर चार तल्ले छत्र शैलीमा निर्माण भएको छ। त्यसको ठिक अगाडि तीन धारा रहेको छ र जसमा चाहिँ शिवदेव द्वितीयको जलद्रोणी जस्तो त्यो शिलापत्रमा उल्लेख भएअनुसार यहाँ ध्रुवशील नाम गरेकाले चाहिँ त्यो पानी खाने धारा निर्माण गरेको भन्ने बताइन्छ। यो नाला देश काभ्रे जिल्लाका 7 गाउँमध्ये एक, यी 7वटा गाउँहरू जसलाई देशको रूपमा लिइन्थ्यो एकैसाथ बसाएको भन्ने पनि चलन छ। र त्यसैले परापूर्वकालदेखि नै ऐतिहासिक रूपले यो स्थल अत्यन्तै महत्त्वपूर्ण स्थलको रूपमा रहिआएको छ।
यस मन्दिरमा लिच्छवीकालीन हात हतियार समेत देख्न सकिन्छ। नाला उग्रचण्डी भगवतीको मन्दिर पुगेर यहाँको धार्मिक ऐतिहासिक बारेमा जानकारी लिएपछि हामीलाई नजिकै जोडिएको नेवार बस्तीले मन तान्यो। यहाँको ऐतिहासिक महत्त्व बारेमा जानकारी लिन हामीले केही जानकारहरूसँग भेटेपछि यहाँको बारेमा थप विशेषताबारे जानकारी प्राप्त गर्यौं।
यो ठाउँमा चाहिँ यो दुईटा मन्दिरहरू सँगसँगै अर्को विभिन्न खालका ऐतिहासिक मठ मन्दिरहरू, पाती पौवाहरू, ढुङ्गेधाराहरू रहेको एकदम पौराणिक नेवार बस्ती भएको ठाउँ हो। र यसमा चाहिँ यहाँ चाहिँ विभिन्न खालका नेवारी चाहिँ यो सांस्कृतिक परम्पराहरू चाहिँ समय समयमा विभिन्न खालका चाहिँ पर्वहरू यहाँ चाहिँ मनाउने गर्छन्, यहाँ हुने गर्छन्। र त्यसलाई पनि हामीले विभिन्न माध्यमबाट उजागर गर्नुपर्ने देखिन्छ। जस्तै तपाईँको अक्षय तृतीयामा यहाँ ठुलो जात्रा लाग्छ, चाहिँ महालक्ष्मीको जात्रा, र सँगसँगै यो दुईटा मन्दिर सँगसँगै एउटा महालक्ष्मीको मन्दिर पनि अर्को यहाँ चाहिँ प्रसिद्ध मन्दिर त छैन तर एउटा त्यसको जात्रा प्रसिद्ध रूपमा रहेको छ। त्यसै गरेर नवदुर्गाको जात्रा भयो, त्यसै गरेर विभिन्न समय यो अन्य विभिन्न खालका पर्वहरू हामीले गर्ने गरेका छौँ, मनाउने गरेका छौँ। त्यसैले पनि यो ठाउँ एउटा चाहिँ नेवारी परम्परा, नेवारी संस्कृति र सँगसँगै धार्मिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ रहेको छ। र यसको अलावा यो ठाउँमा चाहिँ एउटा चाहिँ यो विशेष गरेर अहिले तरकारी उत्पादनको निमित्त एकदम चाहिँ प्रसिद्ध, अलि राम्रो व्यवस्थित ढङ्गले अगाडि बढिरहेको छ। र यसलाई चाहिँ कृषि टुरिज्मको रूपमा, पर्यटन आकर्षण गर्ने ठाउँको रूपमा पनि विकास गर्न सकिने धेरै सम्भावनाहरू रहेको छ। र यो विविध विषयहरूमा चाहिँ हामी नगरपालिकाले, नगरपालिका सँगसँगै वडाले र म यो वडाको अध्यक्षको रूपमा पनि अहिले जिम्मेवारी भूमिका निर्वाह गरिरहेको छु। त्यसैले यो ठाउँको प्रवर्धनको निमित्त आन्तरिक अथवा विशेषतः आन्तरिक पर्यटन प्रवर्धनको निमित्त यो ठाउँलाई चाहिँ हामीले केन्द्रमा राखेर मैले अघि नै भने पनि दुईटा विषय, एउटा चाहिँ ऐतिहासिक यो र धार्मिक हिसाबले पनि यो ठाउँ महत्त्वपूर्ण रहेको छ र अर्को चाहिँ कृषि उत्पादनको निमित्त चाहिँ कृषि पर्यटनको रूपमा विकास गर्न सकिने ठाउँको रूपमा चाहिँ हामीले लिइरहेका छौँ।
नाला बजारको यो सानो उपत्यकामा गढ, पर्खाल, ढुङ्गाको मूल ढोकाहरू, प्रशस्त मात्रामा ढुङ्गेधाराहरू, इनारहरू, मनोरञ्जनका लागि डबलीहरू, सडक चोकहरू, पाको इँटाले बिछ्याएको बाटो, ढलको व्यवस्थापन भएको लायकु रहेको अवशेषहरू यहाँ रहेका छन्। यी प्रमाणहरूले के पुष्टि गर्छ भने आधुनिक कालभन्दा पनि परापूर्व कालको नाला एक ऐतिहासिक र सुन्दर नगरीको रूपमा विकसित भइसकेको थियो। यहाँको भौगोलिक बनावट, सांस्कृतिक क्रियाकलापहरूलाई यहाँ रहेको प्राकृतिक वातावरणले सुनमा सुगन्ध थपेको छ। काभ्रेपलाञ्चोक जिल्लाको 7 प्राचीन नेवारी बस्तीहरूमध्ये प्रमुख बस्तीका रूपमा रहेको यस नाला बस्तीलाई ऐतिहासिक बस्तीका रूपमा पनि चिनिन्छ। नाला बस्तीको दायाँ बायाँ नन्य माता र पुण्य माता खोलाहरू रहेका छन्। यहाँको हावापानी समशीतोष्ण रहेको छ। यो उपत्यकालाई चारैतिर हरिया पहाडले घेरेर राखेको छ।
कृषि उत्पादनका लागि अत्यन्तै राम्रो स्थानका रूपमा समेत यो स्थानलाई चिनिन्छ। त्यसकारण पनि कृषि पर्यटनसँग पनि यस स्थानलाई जोड्न सकिन्छ। कृषि पर्यटन, धार्मिक पर्यटन र ऐतिहासिक पर्यटनमा एउटा महत्त्वपूर्ण स्थानका रूपमा रहेको नालाको बारेमा धेरैलाई थाहा नहुन सक्छ। नाला एउटा सानो उपत्यकाभित्र धेरै विषयवस्तुहरू घुम्ने रम्ने रहेका छन्। दर्शकवृन्द, हामी नालाको भ्रमणका क्रममा छौँ। यति बेला नाला उपत्यका भन्दा केही माथि रहेका छौँ। नाला उपत्यका बनेपाबाट पनि नजिक रहेको छ, काठमाडौँबाट पनि अत्यन्तै नजिक रहेको छ। यहाँबाट नगरकोटसँग हाइकिङ पनि जान सकिन्छ। यहाँ विशेष गरी दुध, आलु, नगदे तरकारी, अन्न बाली उत्पादन हुने गर्दछ। धार्मिक ऐतिहासिक मात्र नभई कृषि उब्जाउले पनि यस स्थानको महत्त्वलाई थप उच्च बनाएको छ।
माथि नगरकोट छ, नगरकोटमा जाने मेन बाटो यही हो भन्नाले त्यसमा चाहिँ त्यो नगरकोट जानको लागि नगरकोटको नाउँबाट पनि यहीबाट चाहिँ बाटो यही भएकोले पनि पर्यटकहरू प्रायःजसो भक्तपुरबाट आउँछ, आएर यसो नगरकोट चाहिँ अनि यो भगवती मन्दिर। पर्यटकहरू यहाँ नालामा छिर्ने भनेको अरू अलिअलि कृषिको लागि कृषकहरूको तर्फबाट पनि अलिअलि आउँछ। अब अरू चाहिँ नाला भन्ने परिचय गर्ने यो भगवती मन्दिर भयो, तल करुणामय मन्दिर, तल पनि त्यही करुणामय मन्दिर। यहाँ नालामा बाहिरको मान्छे आउने, खास गरेर आउने चाहिँ यही दुईटा मन्दिरको उसबाट चाहिँ धेरै प्रख्यात छ।
यहाँ पुग्ने पर्यटकहरूले नजिकै रहेको नगरकोट, धुलीखेल, बनेपा लगायतका पर्यटकीय स्थानहरूमा पनि घुम्न जान सक्छन्। नाला विभिन्न समयमा विभिन्न नामाकरण भएको देखिन्छ। लिच्छवीकाल पूर्व सत्ययुगको पालामा नालालाई नगरीपुर भनिन्थ्यो। त्यस्तै लिच्छवीकालमा शिवदेव द्वितीयको समयमा नाला ग्राम, मल्लकालीन समयमा नाला देश, आधुनिक समयमा नालालाई नाला सहरको नामाकरणले चिनिन्छ।
उग्रचण्डी नाला परापूर्वकालमा यसलाई नगिरीपुर भनेर भनिन्थ्यो। राजा दीर्घरथको पालामा यसलाई नगिरीपुर भनिन्थ्यो भने पछि आएर यो नालङ्ग ग्राम र नालादेश र अहिले नाला यो चाहिँ बनेपा नगरपालिकाको वडा नम्बर 4 मा अवस्थित छ। यो प्रशासनिक दृष्टिकोणले परिवर्तनका साथसाथै यो उग्रचण्डी नालाले पनि बेला बखतमा आफ्नो नाम परिवर्तन गर्दै आएको छ। र यो नगिरीपुर जुन चाहिँ हामी गोल्डन एज अथवा सत्ययुग भनेर भन्छौँ र सत्ययुगमा राजा दीर्घरथले शासन गरेको समयलाई हामी नगिरीपुर भनेर भन्दछौँ र त्यसको छुट्टै कथा छ। र त्यसै गरी नालङ्ग ग्राम एउटा किराँतकालमा लिच्छवीकालीन समयमा नालङ्ग अङ्ग एउटा ग्राम, नालङ्ग ग्राम भनेको अब यो नाला यो चाहिँ एउटा अङ्गको एउटा चाहिँ भागको रूपमा चाहिँ लिइन्थ्यो भने पछि आएर नालादेश मल्लकालमा नालादेशको रूपमा यो प्रचलित रह्यो। पछि यो शाहकालमा नालादेशको नामले परिचित, नाला सहरको रूपमा परिचित छ।
काठमाडौँबाट बनेपा हुँदै नाला पुग्न सकिन्छ। त्यस्तै काठमाडौँबाट जगाते च्यामासिङ हुँदै पनि नाला पुग्न सकिन्छ। नाला पर्यटकीय दृष्टिकोणमा पनि एउटा उत्कृष्ट गन्तव्य बन्न सक्छ। दर्शकवृन्द, कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। आगामी साता नयाँ ठाउँमा यहाँलाई लैजाने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।